हेलो एभ्रिवान, नमस्ते। आज म फेरि तपाईहरु समक्ष बेलुका 8 बजे यहाँहरु समक्ष एडुसफ्ट एकेडेमीको युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु र हिजो हामीले तपाईहरु समक्ष प्रफिट एन्ड लससँग सम्बन्धित एउटा कन्सेप्टलाई हामीले एक्सप्लेन गरेका थियौँ हो, जहाँ चाहिँ ठग व्यापारीसँग सम्बन्धित जुन एउटा क्वेसन्स आउने गर्छ एक्जाममा, त्यसलाई हामीले त्यो कन्सेप्टलाई चाहिँ मैले तपाईँलाई चाहिँ बुझाउने प्रयास गरेको थिएँ र यसमा केही साथीहरूको कमेन्ट पनि आएको थियो है। मैले तपाईँलाई एउटा क्वेसन पनि छोडेको थिएँ, केही साथीले मिलाउनु पनि भएको छ, केही साथीले मिलाउनु भएको पनि छैन र केही साथीले प्रफिट एन्ड लससँग सम्बन्धित बेसिक नियमको चाहिँ एउटा सर्ट भिडियो बनाइदिनुहोस् न भनेर रिक्वेस्ट पनि गर्नुभएको थियो हाम्रो राकेशजीले है। सो तपाईँको रिक्वेस्टलाई चाहिँ सम्बोधन गर्दै म तपाईँहरूलाई आज प्रफिट एन्ड लससँग सम्बन्धित एकदमै बेसिक कन्सेप्ट तपाईँलाई मैले एक्सप्लेन गर्नेछु, जुन तपाईँले चाहिँ कुनै पनि फर्मुला तपाईँले याद गर्नु पर्दैन, सिधै तपाईँले चाहिँ क्वेसन्स पढेर तपाईँले चाहिँ एन्सर निकाल्न सक्नुहुन्छ। र साथै जुन ठग व्यापारीसँग सम्बन्धित जुन क्वेसन्स मैले हिजो छोडेको थिएँ त्यसको पनि म आज तपाईँलाई चाहिँ सल्भ गरेर तपाईँलाई म देखाउनेछु। सो सबैभन्दा पहिला हामीले जुन हिजो यो ठग तरकारी व्यापारीसँग सम्बन्धित मैले तपाईँलाई क्वेसन राखिदिएको थिएँ र यो मैले तपाईँलाई गरिदिइसकेको छु। यदि तपाईँहरू फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने यसको योभन्दा अघिल्लो भिडियो तपाईँले हेर्नुहोला, ठिक छ। र यहाँ मैले तपाईँलाई चाहिँ एउटा क्वेसन छोडिदिएको थिएँ, यो क्वेसन छोडेको हो, यसको एन्सर के छ तपाईँलाई मैले भन्नुहोस्, कमेन्ट गर्नुहोस् पनि भनेको थिएँ। सो तपाईँले यदि यसको होइन एन्सर तपाईँले चाहिँ गर्न आएन भने आजको सेसन म तपाईँलाई सिकाउनेछु। त्योभन्दा अगाडि म तपाईँलाई एकदमै जनरली तपाईँले चाहिँ प्रफिट एन्ड लस च्याप्टरमा तपाईँले के कुराहरू बुझ्ने यसको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु है। सो आशा गर्छु पक्कै पनि यो सेसन तपाईँको लागि चाहिँ एकदमै फ्रुटफुल हुनेछ। सो सर्वप्रथम तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि जब प्रफिट वा लस भन्ने यो कन्सेप्ट छ नि होइन, यो भनेको तपाईँको के हो त दुईवटा ट्रान्जेक्सन ह्याप्पेन भएपछि हुने कुरा हो। कुनै पनि पसलले वा व्यापारीले किन्छ कुनै पनि चिज वस्तु किन्छ कुनै एउटा पर्टिकुलर प्राइसमा र त्यसलाई फेरि के गर्छ त कुनै एउटा पर्टिकुलर प्राइसमा बेच्छ र त्यो दुईवटा घटना भइसकेपछि या त उसलाई प्रफिट हुनसक्छ या त उसलाई लस हुनसक्छ, वा तपाईँको यदि दुवै जुन ट्रान्जेक्सन एमाउन्ट सेम छ भने उसलाई नो लस नो गेन होइन, केही पनि हुँदैन, त्यो पनि हुनसक्छ। त्यो भएर अब हामीले के बुझ्नु पर्यो, नर्मली प्रफिट एन्ड लसमा चाहिँ कुनै हामी सामान किन्छौँ त्यो बेच्नको लागि भने पक्कै पनि हामी त्यसमा चाहिँ प्रफिट जेनेरेट गर्नको लागि चाहिँ त्यो इन्टेन्सनका साथ हामी त्यो सामान किनेका हुन्छौँ। वा कुनै एउटा व्यापारीले कुनै सामान किन्छ र फेरि त्यसलाई त्यो बेच्ने इन्टेन्सनका साथ किन्छ भने उसले त्यहाँ के सोचिरहेको हुन्छ त त्यसमा उसले प्रफिट कमाउने। र समटाइम्स के हुन्छ त फेरि तपाईँको ड्यामेज सामान पऱ्यो भने त्यो अवस्थामा के हुन्छ त उसले किनेको प्राइसभन्दा कम प्राइसमा बेच्न पर्ने हुन्छ, त्यो अवस्थामा लस हुन्छ। यो त तपाईँहरू सबैलाई थाहा छँदैछ। सो अब तपाईँले के बुझ्नु पर्यो भन्दा यदि सपोज मानिलिउँ 100 रुपियाँमा हो, 100 रुपियाँमा कुनै एउटा सामान ए भन्ने सामान किन्यो हो, ए भन्ने सामान 100 रुपियाँमा किन्यो, जतिमा किन्यो त्यो के भयो त कस्ट प्राइस। सँगसँगै यसमा अरू पनि आउँछ साथीहरू, कस्ट प्राइस भनेको खरिद मूल्य होइन है, म तपाईँलाई त्यो कन्सेप्ट पनि म यहाँ मैले भनिदिन्छु, तर नर्मली के बुझ्नुहोस् अहिले चाहिँ के बुझ्नुहोस् भने कस्ट प्राइस भनेको के हो त क्रय मूल्य होइन त। सो कस्ट प्राइस सपोज ए भन्ने सामानको चाहिँ 100 रुपियाँमा किन्यो र यही चिजलाई चाहिँ सपोज 120 रुपियाँमा बेचियो हो, 120 रुपियाँमा बेचियो, यो के भयो त हाम्रो एसपी भयो, ठिक छ। यो के भयो त हाम्रो सिपी भयो है, ठिक छ। सिपी 100 छ, त्यसलाई हामी कतिमा बेच्यो त 120मा बेच्यो भनेपछि यत्तिकै हेर्दा तपाईँलाई के थाहा भयो त भन्दा के भयो त यो ट्रान्जेक्सनमा के भयो त भन्दा यो ट्रान्जेक्सनमा प्रफिट भयो। प्रफिट कति रुपियाँले भयो त भन्दा 100मा किनेर 120मा बेच्दा कति फाइदा भयो त 20 रुपियाँ फाइदा भयो हो। अब तपाईँलाई यो टपिकमा चाहिँ तपाईँलाई के आउँछ भन्दा यो ए भन्ने प्रडक्ट वा गुड्स 100 रुपियाँमा किनेर 120 रुपियाँमा बेच्दा उसलाई कति प्रतिशत नाफा भयो वा नोक्सान भयो निकाल्नु भन्ने क्वेसनले यसो सोध्न सक्छ होइन। त्यो अवस्थामा तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ के सोधेको छ, प्रफिट वा लस पर्सेन्टेज सोधेको छ र हामीलाई थाहा छ यो दुईवटा ट्रान्जेक्सनमा 20 रुपियाँ हामीलाई के भएको छ त प्रफिट भएको छ भनेपछि अब यो प्रफिट एन्ड लसमा जब पर्सेन्टेजको कुरा आउँछ तब तपाईँले के गर्ने त भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा रुल्स लेखिदिन्छु। माथि जहिले पनि के हुन्छ त सोधेको के सोधेको छ होइन, क्वेसन चाहिँ के मागेको छ त्यो चाहिँ हुनु पर्यो। माथि के हुनुपर्छ भन्दा सोधेको होइन त।
सोधेको वा क्वेसन्सले मागेको है, क्वेसन्सले चाहिँ मागेको, ठिक छ। तलपट्टि के हुन्छ भन्दा तलपट्टि हामी के गर्छौँ त? तुलना मान, तुलना मान वा राशि है। तलपट्टि हामी के राख्छौँ त? के को कम्पेरिजनमा हामी गर्दैछौँ, कम्पेरेबल युनिट केसँग हामी त्यसलाई चाहिँ कम्पेयर गर्दैछौँ त्यसलाई हामी तल राख्छौँ। र यदि कुनै पनि चिजलाई हामी प्रतिशतमा लानु छ भने हामी के गर्छौँ त भन्दा त्यसलाई हामीले 100ले मल्टिप्लाई गर्छौँ। That's all. यति तपाईँलाई थाहा हुनु पर्यो। सोधेको के छ? यो ट्रान्जेक्सनमा प्रफिट वा लस के भएको छ पत्ता लगाउनुहोस् र त्यो पनि के त पर्सेन्टेजमा भनेको छ। भनेपछि यहाँ हेऱ्यौँ भने के प्रफिट छ, प्रफिट भयो र यो प्रफिट कति प्रतिशत भयो भनेर क्वेसन सोधेको हो नि त। भनेपछि हामी के गर्छौँ त? सोधेकोमा के राख्छौँ त? 20 राख्छौँ। र यो 20 रुपियाँ प्रफिट कतिमा भएको हो त? 120मा भएको हो र? होइन नि त। यो 20 रुपियाँ कतिमा प्रफिट भएको भन्दा चाहिँ 100 रुपियाँमा भएको। त्यही भएर चाहिँ तुलनामान राशि चाहिँ हामी जहिले पनि के राख्छौँ त? यहाँ तल राख्छौँ। भनेपछि के हो त? यो 100 भयो। र अब हामीलाई चाहिएको छ पर्सेन्टेजमा, that's why हामी के गर्छौँ त? 100ले हामीले के गर्छौँ त? मल्टिप्लाई गर्छौँ र के आउँछ त? प्रफिट पर्सेन्टेज आउँछ। सो 100 100 क्यान्सल भयो, इक्वल टु 20%। बुझ्नुभयो? अब भन्नु होला सर लस भयो भने चाहिँ के गर्छ? अब 20 रुपियाँ प्रफिट हुँदा के भयो त? यतापट्टि कति त? 20% यसलाई के भयो त? प्रफिट भयो। यहाँसम्म तपाईँ क्लियर हुनुहुन्छ? अब यो केसमा म तपाईँलाई अर्को क्वेसन दिन्छु। प्रोडक्ट बी छ हो। अब यो प्रोडक्ट बी सपोज के भयो त भन्दा 120 रुपियाँमा खरिद गरियो र यसलाई सपोज 100 रुपियाँमा बेचियो भने अब तपाईँ भन्नुहोस् त, 120 रुपियाँ कुनै सामान किनेर 100 रुपियाँ बेचिन्छ भने प्रफिट हुन्छ कि लस हुन्छ? पक्कै पनि लस हुन्छ। भनेपछि कति रुपियाँले लस भयो भन्दा चाहिँ 120 माइनस 100 गर्दा कति आयो त? 20 रुपियाँ। यो 20 रुपियाँ के भयो त? यो 20 रुपियाँ लस भयो। सो यसलाई मैले के गरिदिन्छु भन्दा रातोले लेखिदिन्छु, ठिक छ। 20 रुपियाँ के भयो त? लस भयो हो। अब क्वेसनले के सोध्छ भन्दा कति प्रतिशत लस भयो भनेपछि अब प्रतिशतमा लानु पर्यो। प्रतिशतमा लानु पर्यो भने के गर्नु पर्छ भन्दा सोधेको के हो त? लस सोधेको। सो यहाँ हामी के गर्छौँ त? लस कति छ? 20 छ। र यो 20 रुपियाँ लस छ नि, यो लस कतिमा त? 100मा हो? होइन नि त। के कतिमा हो त भन्दा 120 रुपियाँमा लस भएको भने 120लाई हामी के गर्छौँ त? तल राख्छौँ। जतिमा लस भएको वा जतिमा प्रफिट भएको हुन्छ त्यो मा लेखेको हुन्छ नि त्यो चिज चाहिँ, त्यो के हुन्छ भन्दा हाम्रो तुलना मान हुन्छ। त्यसलाई हामी के गर्छौँ त? तुलनाको लागि हामीले तुलना राशिको रूपमा लेख्छौँ। भनेपछि के हो त? यहाँ 120 भयो र हामीलाई प्रतिशतमा लानु छ, त्यो हामी 100ले के गर्छौँ त? मल्टिप्लाई गर्छौँ वा 100 प्रतिशतले हामी के गर्छौँ त? मल्टिप्लाई गर्छौँ। अब हेर्नुहोस् त, 0 0 गयो हो, ठिक छ। त्यसपछि तपाईँले हेर्नुभयो भने 2ले यसलाई 6चोटि जान्छ हो, 6चोटि जान्छ, 2 एका 2, 6 दुना 12, यसले कति जान्छ? काट्छ, 50 दुना 100 हुन्छ। भनेपछि कति भयो त? 50/3%। यो के भयो त? अब यसलाई पनि तपाईँले अब क्यालकुलेट गरेर हेर्नुभयो भने कति आउँछ त भन्दा 3 एकाने 3 भयो, बाँकी रह्यो कति? 2 उता भयो होइन, तपाईँको कति हुन्छ? 6 3 18 हुन्छ, 16.1616%। भनेपछि 16.1616% के भयो त? यो केसमा के भयो त? यसलाई 16.1616% के भयो त? लस भयो। यसरी तपाईँले कुराहरूलाई बुझ्नु पर्यो, ठिक छ। अब कुरा बुझ्नुभयो। अब तपाईँलाई कुनै पनि क्वेसन्समा यस्तो कुराहरू दियो र तपाईँलाई चाहिँ प्रफिट वा लस पर्सेन्ट निकाल्नु भनेर दियो भने तपाईँले के गर्नुहुन्छ त भन्दा सोधेको के छ पहिला हामी त्यो निकाल्छौँ। त्यसो तलपट्टि कम्पेरेबल युनिट छ होइन, के छ त? हामी केसँग कम्पेयर गर्दैछौँ त? त्यसलाई तल राख्छौँ र इन्टु 100ले मल्टिप्लाई गऱ्यौँ भने के आउँछ त? प्रफिट वा लस पर्सेन्ट। अब तपाईँलाई कन्फ्युजन के हुनसक्छ भन्दा हामी सर तुलना मानमा चाहिँ हामी कस्ट प्राइस राख्ने कि सेलिङ प्राइस राख्ने? साधारणतया क्वेसन्सले केही पनि भनेको छैन भने हामी जहिले पनि के गर्छौँ त भन्दा हामीले खरिद गरेको मूल्यसँग कम्पेयर गर्छौँ कि, किनकि क्वेसनमा त बिक्री मूल्य दिएको हुन्छ, खरिद मूल्य पनि दिएको हुनसक्छ, तर हामी जहिले पनि प्रफिट केमा, प्रफिट वा लस केमा हेर्छौँ त भन्दा हामीले कतिमा किनेको थियौँ र हामीले कतिमा बेच्यौँ र बेच्दाखेरि हामीलाई कति फाइदा वा लस भयो, त्यो कतिमा भयो भन्दा चाहिँ हामीले खरिद गरेको मूल्यमा। त्यो भएर चाहिँ हामीले त्यो अवस्थामा क्वेसनले केही पनि कुराहरू भनेको छैन भने र साधारणतया त्यो अवस्थामा हामीले कस्ट प्राइसको चाहिँ बेसमा हामीले के गर्छौँ त प्रफिट एन्ड लस निकाल्छौँ। तर यदि क्वेसनले स्पेसिफिकल्ली नै सेलिङ प्राइसमा विक्रय मूल्यमा कति प्रतिशत नाफा वा नोक्सान भयो भनेर यदि क्वेसनले सोध्छ भने त्यो अवस्थामा मात्र हामी के गर्छौँ त भन्दा यो जुन तुलना मानमा चाहिँ हामी के गर्छौँ त भन्दा सेलिङ प्राइस राख्छौँ। तपाईँले यति कन्सेप्ट बुझ्नुभयो भने बाँकी जति पनि जुन फर्मुलाहरू तपाईँले चाहिँ रट्नुहुन्छ नि त्यो केही गर्नु पर्दैन, तपाईँले जस्ट कन्सेप्ट बुझ्नुहोस् पहिला। यदि कन्सेप्ट बुझ्नुभयो भने तपाईँले सबै कुराहरू एकदम क्लियरली तपाईँले चाहिँ अन्डरस्ट्यान्ड गर्नुहुन्छ र जस्तो सुकै क्वेसन आयो भने तपाईँले चाहिँ सल्भ गर्नु। ठिक छ। अब तपाईँलाई एउटा क्वेसन दिन्छु प्र्याक्टिसको लागि, कतिको बुझ्नुभयो हेरौँ है त। रामले एउटा कार 5 लाखमा खरिद गरेर हैन उक्त कारमा 1 लाख रुपियाँ खर्च गरेर 8 लाखमा बेच्छ हैन। 8 लाखमा बेच्यो भने उसलाई कति नाफा भयो होला भनेर क्वेसनले सोध्छ। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दा कस्ट प्राइस सिपी, जसलाई हामी हैन सिपी लेख्छौँ। अब कस्ट प्राइस के हो त? खरिद मूल्यमा हो त, जुन 5 लाखमा खरिद गर्छ यो हो त हाम्रो कस्ट प्राइस होइन नि त। हाम्रो लागत कति हो त नि त्यसलाई हेर्छौँ के। भनेपछि 5 लाख चाहिँ उसले पे गरेको भयो, प्लस अब त्यो कारलाई बिग्रेको थियो होला होइन, त्यो चलायमान हुनको लागि चाहिँ उसले त्यसमा कति खर्च गर्यो, रिपेयरमा कति खर्च गर्छ भन्दा 1 लाख खर्च गर्यो भने चाहिँ यो 1 लाख पनि उसको चाहिँ के हो त मर्मत खर्च हो नि त। हो, यो टोटल के हुन्छ त भन्दा यसको लागत हुन्छ भने चाहिँ कति भयो त भन्दा 6 लाख भयो। 6 लाख यसको के भयो त सिपी भयो। यो अवस्थामा फेरि 5 लाख हुँदैन साथीहरू, कुरा बुझ्नु पर्यो तपाईँले कन्सेप्टमा कि खरिद मूल्य नै सिपी हो, क्रय मूल्य नै सिपीको रूपमा राख्ने भन्ने कुरा होइन। कस्ट प्राइसलाई हामी लिन्छौँ। त्यो कस्ट प्राइस हामी खरिद गरेर त्यसमा केही पनि गरेछौँ नि त्यो नै हाम्रो कस्ट हुन्छ। यदि खरिद गरेर कुनै सामानमा त्यसमा चाहिँ के हामीले फेरबदल गऱ्यौँ र एक्स्ट्रा हामीले खर्च त्यसमा चाहिँ हामीले इन्कर गरेका छौँ भने त्यो एक्स्ट्रा एक्सपेन्डिचरलाई पनि हामी के गर्छौँ त जोडेर हामी के निकाल्छौँ त कस्ट प्राइस निकाल्छौँ। अब यो कुरा तपाईँले बुझ्नुभयो। त्यसपछि के गरेको छ त भन्दा बेचेको छ, कतिमा बेच्यो त एसपी कतिमा बेच्यो त हाम्रो 8 लाखमा बेच्यो। भनेपछि उसले 6 लाख रुपियाँ खर्च गरेर 8 लाख रुपियाँ उसले सामान बेच्यो भने उसलाई के भयो त प्रफिट भयो। यदि हामीलाई थाहा छ प्रफिट कति भयो त 2 लाख भयो। यो तपाईँले बुझ्नुहुन्छ नि, यति त तपाईँले बुझ्नुपर्छ है साथीहरू। यो सर्ट भिडियोमा मैले एकदम डिटेली तपाईँलाई चाहिँ क्लासेस बढाउन सक्दिनँ। मैले यसमा जस्ट तपाईँलाई चाहिँ कुनै पर्टिकुलर कन्सेप्टको बारेमा तपाईँलाई चाहिँ मैले क्वेसन गराउने हो। तर आज सरले भन्नुभएको भएर चाहिँ तपाईँको लागि चाहिँ मैले यो विशेष गरी गर्दैछु कि यो अब आउने जति पनि यो प्रफिट एन्ड लससँग सम्बन्धित जुन कन्सेप्ट छन्, सानसानो कन्सेप्टहरू तपाईँले चाहिँ हरेक दिन बेलुका 8 बजे होइन एडुसफ्ट एकेडेमीको युट्युबमा आउँछ। त्यो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ त्यो कन्सेप्टमा चाहिँ तपाईँलाई चाहिँ प्रब्लम नआओस् वा तपाईँलाई डाउट नहोस्, त्यो इन्टेन्सनको साथ म तपाईँलाई चाहिँ जस्ट एउटा कन्सेप्ट गरिदिइरहेको छु। र म्याक्स त पक्कै तपाईँहरू कोही न कोही सरसँग पढिसक्नु भएको छ होइन, सो तपाईँ त यो बेसिक कन्सेप्ट तपाईँलाई थाहा छ, ठिक छ। सो अब प्रफिट 20% भयो भनेपछि अब क्वेसनले के सोधेको छ भन्दा उसलाई कति नाफा भयो होला भन्छ। नाफा कति भयो त 2 लाख भयो। अब यहाँ उसलाई कति प्रतिशत नाफा भयो होला, यहाँ प्रतिशत छुटेछ है। अब कति प्रतिशत नाफा भयो होला भन्दाखेरि चाहिँ के गर्नु पर्छ, हामीले अब यसलाई पर्सेन्टेजमा लानु पर्यो। अब तपाईँलाई प्रब्लमै यही हुने हो। अब पर्सेन्टेजमा लाँदाखेरि तल कति राख्ने होइन, सो तपाईँले के बुझ्नु पर्यो भन्दा अब हामीलाई प्रफिट पर्सेन्ट निकाल्नु छ भने हामी के गर्छौँ त भन्दा सोधेको के हो त कति प्रतिशत नाफा भयो होला, नाफा भने माथि राख्नु पर्यो, ठिक छ। अब यो कतिमा नाफा भएको हो त भन्दा चाहिँ कतिमा हो त 6 लाखमा हो नि त। 5 लाखमा लेख्नु होला नि साथीहरू, गलत है, गर्नु हुँदैन, 6 लाखमा हो नि त। सो 6 लाखमा उसलाई 2 लाख फाइदा भएको छ भने कति प्रतिशत नाफा भयो त भन्दा तपाईँले हेर्नुभयो भने यो 5 र 0 5 र 0 काट्यो, 2 तिया 6 भयो, 3ले यसलाई कति जान्छ जाँदैन, त्यो भएर चाहिँ 100 डिभाइड बाई 3% गरे पनि भयो। वा यसलाई तपाईँले अब क्वेसन्समा के छ, सरी अप्सनमा के छ त्यो अनुसार तपाईँले यसलाई लानु पर्यो। अब यहाँ तपाईँको चाहिँ फ्र्याक्सनमा छ भने फ्र्याक्सनमा राखिदिनुहोस्, होइन अब यहाँ पर्सेन्टेजमा छ भने 100लाई हो 3ले भाग गर्दा कति जान्छ त भन्दा 33 तिया 99 भयो, 33.333 हुनसक्छ होइन त। यति पर्सेन्ट कहाँ छ त अप्सन, अप्सन नम्बर डी। यसरी तपाईँले चाहिँ सल्भ गर्नु पर्यो। क्लियर हुनुहुन्छ यहाँसम्म? अब सपोज तपाईँले यो भिडियोलाई पज गर्नु होला र जति पनि छ तपाईँले चाहिँ यो सार्नु होला। म तपाईँलाई यसमा थोरै ट्विस्ट गरिदिन्छु है त क्वेसनमा। सपोज अब तपाईँलाई के दियो भन्दा यदि 8 लाखमा नबेचेर 5,50,000मा बेच्यो, गाडी किन्यो, गाडी किन्दा गाडी अलिक खराब रहेछ, उसले रिपेयर गर्यो होइन, रिपेयर गर्दा उसलाई 1 लाख रुपियाँ खर्च भयो। त्यसपछि उसलाई मन लागेन यो कार अब म बेचिदिन्छु भनेर उसले 5,50,000मा बेचिदियो भने अब उसलाई के भयो त? कति प्रतिशत नाफा वा नोक्सान? यो अवस्थामा नोक्सान हुन्छ हो कि न भन्नु त? कति प्रतिशत नोक्सान भयो भनेर चाहिँ यदि क्वेसन सोध्यो भने तपाईँले कति प्रतिशत निकाल्नुहुन्छ, तपाईँले यसलाई चाहिँ कमेन्ट गर्नु पर्यो, ठिक छ? तपाईँले यसलाई कमेन्ट गर्नु होला। अब म तपाईँहरूलाई अर्को कन्सेप्टमा लान्छु, ठिक छ? ल हेर्नुहोस् त, अझै म तपाईँलाई चाहिँ अब एकदमै सिम्पल तरिकाले म तपाईँलाई बुझाउने प्रयास गर्छु। सीताले रु 100मा हो, रु 100मा एउटा घडी खरिद गरी 120मा बेचिन् भने उनलाई विक्रय मूल्यको कति प्रतिशत नाफा भयो? क्वेसन राम्रोसँग पढ्नुहोस् है, तपाईँले जहिले पनि क्वेसन झुकाउँछ। कति साथीहरूले क्वेसन पढ्ने क्रममा यो त अघि हामी सुरुमै कन्सेप्टमा पढ्यौँ भनेर सोच्नुभयो होला पक्कै पनि होइन। तर हेर्नुहोस् त यहाँ के सोधेको छ भन्दा विक्रय मूल्यको कति प्रतिशत नाफा भयो भनेर सोधेको छ। नाफा भएको छ भन्ने कुरा क्वेसनले दिइसकेको छ भने चाहिँ यसमा लस भयो कि गेन भयो हामीले सोच्नै परेन। तपाईँ हेर्नुहोस् त, सिपी कति हो, कस्ट प्राइस कति हो, 100 हो, हो। खरिद गरी 120मा बेचिन् भने चाहिँ एसपी कति भयो हाम्रो, 120 भयो। अब सिपी भन्दा एसपी हाई छ नि त, धेरै हुने बित्तिकै के भयो त हामीलाई प्रफिट भयो। प्रफिट कति भयो त, 120 माइनस 100, यो त तपाईँलाई थाहा छैन छ होइन, 20 रुपियाँको उसलाई प्रफिट भयो। तर क्वेसनले के भनिदिएको छ भने उनलाई विक्रय मूल्यको कति प्रतिशत नाफा भयो। यदि यो कुरा नभनेको भए, यति कुरा नभनेको भए हामी के गर्थ्यौँ त भन्दा हामीले प्रफिट पर्सेन्ट कसरी निकाल्थ्यौँ त भन्दा कतिमा त भन्दा 100मा हो, तर चाहिँ 20 डिभाइड बाई 100 इन्टु 100 गर्छ 20% निकाल्थ्यौँ। तर यहाँ के भनिदियो भन्दा उसले के भन्यो भन्दा विक्रय मूल्यको कति प्रतिशत नाफा भयो भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दा यो जुन प्रफिट छ कति 20, यो कतिमा त भन्दा विक्रय मूल्यमा हो। विक्रय मूल्य कति त हाम्रो 120 छ, सो 120 राख्छौँ इन्टु 100 गर्छौँ। अब यो गर्ने क्रममा तपाईँको 0 0 गयो होइन, यो 2ले छचोटि गयो, यो 3 दुना 6 भयो, यो 50। सेम कुरा अघि म तपाईँलाई गर्नु त गराइसकेको छु, 50/3%। यो भनेको कति हुन्छ त भन्दा अब यहाँ तपाईँको चाहिँ डेसिमलमा दिएको छ, यो फ्रेक्सनमा आयो भने चाहिँ यसलाई तपाईँ डिभाइड गर्नुहोस्, 50लाई 3ले कसरी जान्छ त थाहा छ नि त, यो गर्न आउँछ नि होइन। 3 एकाने 3 भयो, यहाँ 2 बाँकी रह्यो, 3 छका 18 भयो, 2 बाँकी रह्यो, पोइन्ट थप्नुहोस्, 0 थप्नुहोस् होइन, कति आउँछ फेरि 6 6 आउँछ भनेपछि 16.66% भनेको कहाँ छ त अप्सन नम्बर सीमा छ। यसरी तपाईँले चाहिँ क्वेसनलाई सल्भ गर्नु पर्यो, यसरी बुझ्नु पर्यो तपाईँले, ठिक छ। ल यहाँ तपाईँको नासुमा एउटा क्वेसन सोधेको रहेछ। अब यसो थोरै अर्को कन्सेप्ट पनि जोडिएको छ, यसलाई तपाईँले हेर्नुहोस् है त। क्वेसनले के भनेको छ भन्दा कुनै सामानको अङ्कित मूल्य चाहिँ 18,000 छ हो, उक्त सामानलाई 20% छुट गर्दा 4% उसलाई नोक्सान हुन्छ, ठिक छ। यहाँ के छ भन्दा तपाईँको अङ्कित मूल्यवाला कुरा आयो र अर्को के आयो त भन्दा छुट हो, डिस्काउन्टको कुरा आयो। सर अब यो त पढेकै छैनौँ भनेर तपाईँले चाहिँ कन्फ्युज पनि हुनु परेन कि, सिम्पल कुरा। यदि अङ्कित मूल्यबाट हामीले डिस्काउन्ट प्राइस घटायौँ भने के हुन्छ त त्यसको सेलिङ प्राइस आउँछ। यसरी तपाईँले बुझ्नु पऱ्यो। केही पनि होइन, तपाईँलाई एसपी नदिएर एक स्टेप अगाडिको दिइरहेको छ, तपाईँलाई एउटा सानो होमवर्क गर्न दिइरहेको छ कि एसपी निकाल्न लगाइरहेको छ, यसै बुझ्नुहोस् मात्र। भनेपछि के छ त भन्दा कुनै सामानको अङ्कित मूल्य कति छ त, मार्केट प्राइस भन्छ हो वा मार्क प्राइस भन्छ, कति छ त 18,000 छ। यसमा उक्त सामानलाई डिस्काउन्ट कति छ त, डिस्काउन्ट 20% हो। 20% डिस्काउन्ट दिएर बेच्दाखेरि, यो डिस्काउन्ट दिएर बेच्दाखेरि जति राशि आउँछ नि, जति अमाउन्ट आउँछ, यो अमाउन्टमा यदि हामीले सेल गर्छौँ भन्दा होइन वा सेल गर्छौँ भन्दा कति हुन्छ त भन्दा हामीलाई लस कति हुन्छ त 4% हुन्छ भनेको छ। भने उक्त सामानको क्रय मूल्य कति होला भनेको त्यसको खरिद मूल्य कति हो त नि, कस्ट प्राइस कति हो, यो क्वेसन सोधेको छ। अब यो नासो 2078 सोधेको छ, यदि सजिलो क्वेसन सोधेको छ जुन तपाईँले मजाले गर्न सक्नुहुन्छ। ल साथीहरू तपाईँले पनि कमेन्ट गर्नुहोस् है त, र म पनि तपाईँलाई चाहिँ यो सल्भ गर्न गइरहेको छु। ल कसले पहिला सही एन्सर कमेन्ट लेख्छ है त। ल हेर्नुहोस्, पहिला तपाईँले के बुझ्नु पर्यो भन्दा मार्केट प्राइसबाट तपाईँले डिस्काउन्ट पर्सेन्ट घटाउनु भने के आउँछ त, सेलिङ प्राइस आउँछ। तपाईँलाई चाहिएको यो भयो त कुरा सकिन्थ्यो, यो र यो भएपछि त तपाईँलाई क्रय मूल्य निकाल्न आउँछ, किनकि तपाईँसँग थुप्रै फर्मुला तपाईँले अलरेडी रटन रटेर याद गर्नुभएको छ नि त। तर इक्जाममा त के आउँछ, प्रेसरले फर्मुला गायब हुन्छ। त्यही भएर चाहिँ कन्सेप्टलाई तपाईँले बुझ्नुभयो भने कुनै पनि फर्मुला तपाईँले चाहिँ याद गर्नु पर्दैन। हार्डली यसमा 3-4वटा कन्सेप्टलाई तपाईँले याद गर्नुभयो भने प्रफिट एन्ड लस तपाईँले बिना फर्मुला तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। ठिक छ। अब पहिला हामी के गर्छौँ भन्दा एसपी निकाल्छौँ। 18,000 हो नि त, 18,000बाट यसमा कति त हामीले 18,000को के गर्नु पर्यो त 20% हामीले के गर्नु पर्यो त घटाउनु पर्यो। छुट त हामीले डिस्काउन्ट त हामीले कम गर्छौँ नि त होइन। त्यो कति आउँछ त यो गर्नुहोस् त, क्यालकुलेट गर्नुहोस् त, तपाईँले पक्कै पनि आउँछ। त 18,000 माइनस 2ले 18 कति हुन्छ, 36 हुन्छ, 3600 भयो। गर्दाखेरि कति आउँछ त भन्दा तपाईँको 0 0 यो 10 भयो होइन, 4 बाँकी रह्यो, यहाँ 7 भयो, 4 बाँकी रह्यो र यो के भएपछि 14,400 आयो। यो के भयो त हाम्रो एसपी भयो। एसपी कति भयो त 14,400 भयो। ठिक छ, यहाँसम्म तपाईँहरू क्लियर हुनुहुन्छ? मार्केट प्राइस वा मार्क प्राइस, अङ्कित मूल्य भनेको मार्क प्राइस हो। मार्क प्राइसबाट हामीले डिस्काउन्ट प्राइस घटायौँ भने के आउँछ त हाम्रो सेलिङ प्राइस। र यो जुन सेलिङ प्राइस हामीले निकाल्यौँ नि भर्खरै, के गर्यौँ त भन्दा मार्क प्राइस अङ्कित मूल्य 18,000 थियो, यसमा चाहिँ हामीले 18,000को 20% हामीले के गर्यौँ त डिस्काउन्ट थियो। डिस्काउन्ट कति आयो त भन्दा 3600 आयो। भनेपछि 18,000बाट 3600 घटाउँदा कति आयो त भन्दा 14,400 आयो। अब क्वेसनले के भनेको छ भन्दा 14,400मा, अब यो कुरा तपाईँले बिर्सिनुहोस्, के बिर्सिनुहोस् भन्दा तपाईँहरूले यो कुरालाई बिर्सिनुहोस्, यो सबै सक्यो, यो भाषालाई हामीले बुझ्नै परेन के। अब ल यति बुझिदिनुहोस्, यदि कुनै पनि सामानलाई 14,400मा बेच्दा उसलाई कति पर्सेन्ट नोक्सान हुन्छ त 4% नोक्सान हुन्छ भने उसको सामानको क्रय मूल्य निकाल्नुहोस् भनेर भने। अलिकति तपाईँलाई दुःख मात्र दिया हो कि अरू केही पनि होइन, घुमाएको मात्र क्वेसनले। सो तपाईँले त थाहा पाइसक्नुभयो। अब सेलिङ प्राइस तपाईँलाई थाहा छ, लस तपाईँलाई थाहा छ भने के तपाईँले के अरे कस्ट प्राइस निकाल्न सक्नुहुन्न? पक्कै पनि सक्नुहुन्छ। ल अब हेर्नुहोस् त के गर्ने, सिम्पल। अब तपाईँलाई यसमा म थोरै तपाईँलाई यसमा ट्रिक दिन्छु। सेलिङ प्राइस कति छ हाम्रो 14,400 छ। यो 14,400मा बेच्दाखेरि हामीलाई लस कति छ त भन्दा लस हामीलाई कति छ त 4% छ। 4% लस भनेको तपाईँले एउटा कुरा बुझ्नुहोस् है, यसमा एउटा कन्सेप्ट म तपाईँलाई जोड्दैछु। के बुझ्नुहोस् भने कुनै सामानलाई हो 20% नाफामा बेच्दा त्यसको एसपी कति हुन्छ त भन्दा यदि हामीले कस्ट प्राइसलाई 100 मान्यौँ भने सेलिङ प्राइस कति हुन्छ त 120 हुन्छ। कुनै सामानलाई 10% नोक्सानमा बेच्दा सेलिङ प्राइस कति हुन्छ भनेर नर्मली क्वेसन सोध्यो भने हामी के त सपोज कस्ट प्राइस हाम्रो 100 छ भने 100को 10% लस भनेपछि हाम्रो एसपी कति भयो त 90 भयो। सेम कुरा हो। भनेपछि तपाईँले हेर्नुहोस् त लस प्रतिशत तपाईँको 4% हो होइन, लस भनेको 4% हो भनेपछि त्यो सामानको एसपी कति भयो त, कति पर्सेन्ट हो त भन्दा यो जुन 14,400 छ नि साथीहरू, यो 14,400 भनेको यो लस घटाएपछि कति आउँछ त भन्दा 100 माइनस लस गर्नुहोस् न, 100%बाट 4% घट्दा कति आउँछ त भन्दा 96%, 90% हो नि त। 96% के हो त हाम्रो एसपी हो। मैले पर्सेन्टेजको कुरा गर्दैछु साथीहरू। र अब हामीलाई चाहिएको छ क्रय मूल्य। क्रय भनेको तपाईँको चाहिँ 100% हो। यदि 96% भने 96% भनेको 14,400 हो भने 100% कति हो त? निकाल्नुहोस्, काट्नुहोस् त कति हुन्छ। अब 12 होइन, 12 5 60, 12 6 72, 12 7 84, 12 8 96 भयो। यतापट्टि 12 12 कति हुन्छ त 144 हुन्छ। अब यसलाई पनि काट्नुहोस्, 4 दुना 8, 4 तिया 12 भयो, दुईले यसलाई कति हुन्छ त 50 चोटि जान्छ। भनेपछि यहाँ कति भयो त 300 इन्टु 50 कति भयो, 5 तिया 15, 15,000। भनेपछि यो सामानको क्रय मूल्य कति रहेछ त भन्दा 15,000 रहेछ। यसरी तपाईँले गर्नु पर्यो, सिम्पल ट्रिक ल्याएर। अब तपाईँले त्यो फर्मुला याद गर्ने होइन कि तल माथिको फर्मुला तपाईँले याद गर्नु लाग्नु भने कन्फ्युज हुन्छ। तपाईँले कति याद गर्नुहुन्छ भन्नुहोस् त, तपाईँले कन्सेप्ट बुझ्नुपर्छ कि जहिले पनि। तपाईँले आइक्यू मात्र पढेर वा जिके मात्र पढेर तपाईँले पास गर्नु त होइन नि त। तपाईँले त फर्स्ट पेपर सँगसँगै सेकेन्ड पेपर पनि पढ्नुपर्ने हुन्छ, कति कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। त्यो भएर सकेसम्म तपाईँले कम कुरालाई तपाईँले चाहिँ रट्टा मार्नुहोस्, घोक्ने कुरालाई सकेसम्म कम गर्नुहोस्, बाँकी धेरैभन्दा धेरै कुराहरू यस्तो यो म्याथमेटिकल कुराहरूलाई सकेसम्म तपाईँले चाहिँ कन्सेप्चुअली तपाईँले बुझ्नुभयो भने तपाईँलाई एकदमै इजी हुन्छ। मैले त अघि तपाईँलाई के भने यहाँ यो जुन मैले यो लास्टमा गरेँ, सायद तपाईँले यहाँ स्टिल कन्फ्युज हुनसक्छ।
मैले तपाईँलाई के भनेको छु भन्दा, एउटा कन्सेप्ट मैले यहाँ के भनेको छु भन्दा, हामीले कुनै सामानलाई 10% नाफामा बेच्यौँ भने बेच्दा त्यसको एसपी कति हुन्छ त भन्दा 110 हुन्छ, 110% हुन्छ, ठिक छ। यदि 5% नोक्सानमा यदि हामीले कुनै सामान बेच्छौँ भने एसपी कति हुन्छ त भन्दा 95% हुन्छ। यो तपाईँले बुझ्नु भएको छ, किनकि हामीले लेट सिपी इक्वल टु 100 भनेर हामीले चाहिँ बचाउँ नि त। भनेपछि कस्ट प्राइस त जहिले पनि 100% त हो। 100%मा 10% नाफा राख्यौँ भने जति आउँछ पैसा, जति आउँछ त्यो जुन प्राइस, त्यो हाम्रो एसपी के हो त 110% बराबरको हुन्छ। बुझ्नु भएन? एकचोटि म यसलाई तपाईँलाई प्रुफ देखाउँछु। सपोज ल हेर्नुहोस् है, कस्ट प्राइस हाम्रो सपोज यो 100 रुपिज हो है, यो चाहिँ हाम्रो रुपिज 100 हो। यसमा 10% नाफा राख्नुहोस्, प्रफिट तपाईँले 10% गर्नुहोस्। 10% भनेको कति आउँछ त? 100को 10% भनेको कति हो? 10 रुपियाँ हो। यो भनेको कति आउँछ त? 110 भयो। यो के भयो त? हाम्रो एसपी भयो। क्लियर हुन्छ? अब यदि यो सिपी हाम्रो यो रुपियाँ नभएर यो पर्सेन्ट हुन्थ्यो भने र यो पनि यो रुपिज नभएर यो पर्सेन्ट हुन्थ्यो भने यो पनि के हुन्थ्यो त? पर्सेन्ट हुन्थ्यो नि त। सो जब क्वेसनले तपाईँलाई 10% नाफा राखेर बेच्दा भन्छ भने एसपी जहिले पनि के हुन्छ त? 110% हुन्छ। अब लसको कुरा पनि त्यही हो साथीहरू, लसमा पनि त्यही कुरा त हो। हेर्नुहोस् त, नोक्सानमा भनेको छ नि त। सपोज रुपिज 100 हाम्रो के भयो त? यो हाम्रो सिपी भयो। अब यहाँ के छ? 5% नोक्सानमा बेच्दाखेरि भनेको 5% लस भनेको कति हो त? लस 5% भनेको कति हो त? कति आउँछ? 100को 5% कति आउँछ थाहा छ नि? 5 हो नि, 5 रुपियाँ भयो। भनेपछि अब 100मा 5 भन्दा कति आउँछ त? 95 रुपिस आउँछ। यो 95 रुपिस भनेको के हो त? हाम्रो एसपी हो। बुझ्नुभयो? अब मैले यो रुपिसलाई हटाइदिएँ साथीहरू, रुपिसलाई मैले काटिदिएँ। सपोज यो रुपिस नभएर यो के हो त? 100% हो। सपोज यो 5 रुपियाँ नभएर यो के हो त? 5% हो। भने यदि कुनै सामानलाई 5% नोक्सानमा बेच्दा भनेर भन्यो भने त्यसको एसपी पनि के हुन्छ त भन्दा 100 माइनस 5 इक्वल टु 95% हुन्छ। यो कन्सेप्ट तपाईँले बुझ्नु पर्यो। अब यो कन्सेप्ट बुझ्नुभयो भने अब सिधै तपाईँले के जानुपर्छ त? यहाँ क्वेसनमा जानुहोस्। यहाँ अघि मैले तपाईँलाई के सिकाएको थिएँ भन्दा यहाँ मैले के गरेको थिएँ त? कति आएको थियो हाम्रो एसपी? कति आएको थियो त? एसपी हाम्रो कति आएको थियो? 14,400 आएको थियो हो। 14,400मा बेच्दाखेरि उसलाई लस हुन्छ कति त? लस 4% हुन्छ भनेको छ। भनेको मतलब उसको एसपी पर्सेन्ट कति हो त भन्दा 100 माइनस 4% हो। भनेको कति हो त? यो भनेको 96% हो। जब 96% इक्वल टु 14,400 हुन्छ भने 100% इक्वल टु कति हुन्छ त? त्यो तपाईँलाई आउँछ, गरिदिए त हो। यो 96% हो भने इन्टु 100% भनेको के हो त? 100% त जहिले पनि के हुन्छ त? कस्ट प्राइस हुन्छ होइन? त्यो भएर चाहिँ अब यसलाई काटकुट गर्नुभयो भने के आउँछ त भन्दा 15,000 आउँछ। सिम्पल, यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसै टाइपको क्वेसन आउने हो इक्जाममा तपाईँलाई झुकाउनलाई है। सो I hope तपाईँले यसरी गर्न सक्नुहुन्छ। अब यसको अलावा अरू कस्तो कस्तो आउन सक्छ यो पनि हेरौँ। कोही साथीहरूले सर त्यो अघिल्लो सेसनको क्लास क्वेसन गर्नु न भन्नु होला, वेट गर्नुहोस् है। त्यो ठग व्यापारीसँग सम्बन्धितलाई म तपाईँलाई फेरि राम्रोसँग बुझाउने गरी म गर्नेछु र त्यही क्वेसनलाई मैले सल्भ गर्ने प्रयास गर्नेछु है त। पहिला हामी थोरै तपाईँलाई म अब तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने I don't know तपाईँहरू कसरी पढिरहनु भएको छ, तपाईँको सरले तपाईँलाई कसरी पढाइरहनु भएको छ मलाई थाहा छैन, तर यदि तपाईँहरूले यो न्युमेरिकल रिजनिङमा तपाईँले कुनै पनि प्रफिट एन्ड लस, पर्सेन्टेज होइन, टाइम एन्ड वर्क वा डाटा इन्टरप्रिटेसन केही तपाईँले पढ्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले के पढ्नुपर्छ? रेसियो एन्ड प्रोपोर्सन पढ्नु। यदि तपाईँको रेसियो एन्ड प्रोपोर्सनमा राम्रो तपाईँको चाहिँ नलेज छ भने तपाईँले जुनसुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ, जुनसुकै टपिक तपाईँले चाहिँ मजाले सल्भ गर्न सक्नुहुन्छ। तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट, सिम्पल इन्ट्रेस्टमा तपाईँको त्यही चिजहरू एप्लाई हुन्छ। फर्स्टमा तपाईँले रेसियो एन्ड प्रोपोर्सन पढ्नुपर्छ। त्यसपछि तपाईँले यदि पर्सेन्टेज पढ्नुभयो भने त्यही दुइटाको बेसिसमा तपाईँको यो नाफा नोक्सानको कुराहरू छ होइन, तपाईँको आएर डाटा इन्टरप्रिटेसन कुरा छ, सबै कुराहरू यसमै अल्झिरहेका छन्। यही यसकै कन्सेप्टमै बेस रहेर चाहिँ त्यो क्वेसनहरू टपिकहरू चाहिँ बनेका छन् साथीहरू। त्यहाँ तपाईँले सबैभन्दा पहिला रेसियो एन्ड प्रोपोर्सन पढ्नुपर्छ। यदि तपाईँको सरले तपाईँलाई पहिला रेसियो एन्ड प्रोपोर्सन पढाएर अरू पढाउनु भएको छ भने एकदमै तपाईँले चाहिँ हरेक टपिकलाई राम्रोसँग बुझ्नुहुन्छ।
होइन भने यदि तपाईँले यो यति सानो सानो कन्सेप्ट पनि तपाईँले याद छैन, तपाईँले बुझ्न सक्नु भएको छैन भने तपाईँको रेसियो एन्ड प्रोपोर्सन भन्ने टपिक एकदम विक छ, यो कुरा बुझ्नु पऱ्यो। ल हेर्नुहोस् त, किनकि मैले यो किन भने भन्दा तपाईँको रेसियो एन्ड प्रोपोर्सनसँग सम्बन्धित क्वेसनहरू आउन सक्छन्। जस्तै त यहाँ हेर्नुहोस् त, the ratio of cost price and selling price is 5:4 छ, then what is the percentage, what is the profit and loss percent भनेर दिएको छ। हेर्नुहोस् त के भनेको छ भन्दा यहाँ cost price and selling price हो, cost price is to selling price equal to कति छ त भन्दा 5:4 छ भने what is the profit and loss percent भनेर सोध्यो। अब प्रोफिट वा लस पर्सेन्ट के छ निकाल्नु पऱ्यो। यो के हो त? रेसियो साथीहरू, तपाईँलाई थाहा छ नि रेसियो भनेको के हो? कुनै पनि दुईवटा सिमिलर होइन एलिमेन्ट्सको चाहिँ के हो त कम्पेरिजन हामी रेसियो भन्छौँ, तपाईँलाई थाहा छ। प्रोपोर्सन भनेको के हो त फेरि? यदि दुईवटा रेसियो चाहिँ एक आपसमा के छन् त समान छन् भने त के हुन्छ त हाम्रो फेरि प्रोपोर्सन हुन्छ वा त्यसलाई समानुपात भन्छौँ हामी होइन। यो कुरा तपाईँलाई थाहा छ। अब हेर्नुहोस् त, सिपी is to SP भनेको 5:4 हो भने सिपी कति हो त? 5 हो। एसपी भनेको कति हो त? 4 हो। यो के हो? यो पार्ट हो, पार्ट साथीहरू, यो रुपियाँ होइन। यदि हामीले सपोज अब तपाईँहरू लङ मेथडमा गर्दा लेट होइन प्राइस चाहिँ तपाईँको चाहिँ सपोज प्राइस चाहिँ हाम्रो चाहिँ त्यो एक्स हुन्थ्यो भने के हुन्छ त भन्दा सिपी के हुन्थ्यो त? 5x हुन्थ्यो, यो 4x हुन्थ्यो, यसरी गर्नुहुन्थ्यो। तर यो हामी यसरी गर्दैनौँ साथीहरू, रेसियो एन्ड प्रोपोर्सन त्यसलाई पढाउँला, म त्यसलाई यहाँ जोड्दिनँ किनकि झन् लेन्दी हुन्छ है। सो यो कुरा छोडिदिनुहोस्। सिम्पल तपाईँले अब के बुझ्नु पऱ्यो यहाँ भन्दा यदि तपाईँले बुझेको हुनुपर्छ है, सिपी is to SP भनेको के हो त? 5:4 हो भने सिपी कति भयो त? 5 युनिट भयो वा 5 पार्ट्स भयो। एसपी भनेको कति भयो त? 4 पार्ट भयो। अब सिपी भन्दा एसपी कम छ भनेपछि पक्कै पनि धेरैमा किनेर कममा बेचेको छ, तर कतिमा बेचेको छ त हामीलाई अमाउन्टसँग मतलब छैन, हामीलाई जस्ट के चाहिएको छ त हामीलाई प्रोफिट एन्ड लस पर्सेन्ट निकाल भनेको छ। यही हामी रेसियोको आधारमा निकाल्न सक्छौँ। भनेपछि यसमा के आयो त? लस भनेको कति आयो त? 5 - 4 इक्वल टु 1। यो 1 के हो? 1 पार्ट वा यो के हो त? युनिट पनि हो है, जति पनि हुनसक्छ है। यो जस्ट रेसियो तपाईँले बुझ्नु, 1 रेसियो चाहिँ के भयो त भन्दा लस छ भनेपछि अब यो लस कतिमा हो त भन्दा चाहिँ यो लस कतिमा हो त? यो लस कतिमा हो त? सिपीमा हो। सो हामी के गर्छौँ त भन्दा जुन अघि म तपाईँ सुरुमा सिकाएको छु, माएको माथि तुलना गर्ने राशि तल इन्टु 100%, यही हो नि त। सो माथि 1 तलपट्टि तुलना गर्ने राशि कति हो त? 5 हो इन्टु 100% गर्दा 5ले यसलाई कति जान्छ? 20 चोटि जान्छ, इक्वल टु 20% भयो। 20% एन्सर कहाँ छ? यहाँ छ। सो एन्सर के भयो त? ए भयो। सो यसरी हामी त्यसको प्राइस के नभए पनि हामी जस्ट रेसियोको आधारमा पनि क्वेसन दिन सक्छ र त्यो आधारमा हामी यसरी गर्छौँ। यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो साथीहरू, ठिक छ। अब म तपाईँलाई क्वेसन दिएँ, अब यसमा थोरै मैले चेन्ज गरिदिन्छु। सपोज यो 5:4 नभएर 4:5 भइदिएको भए थियो त। ल गर्नुहोस् त, ल कमेन्ट गर्नुहोस् त, कसले चाँडै गर्नुहुन्छ हेरौँ तपाईँहरूको कमेन्ट। ल यदि 4:5 हुन्थ्यो भने हाम्रो के हुन्थ्यो त भन्दा सिपी कति हुन्थ्यो? सिपी 4 युनिट हुन्थ्यो। एसपी कति हुन्थ्यो त हाम्रो? 5 युनिट हुन्थ्यो। भनेपछि यसमा के भयो त? सिपी भन्दा एसपी धेरै छ, यसमा के भयो त? प्रफिट भयो। प्रफिट कति भयो त? 1 युनिट भयो हो, 1 पार्ट भयो होइन। सो 1 पार्ट कतिमा त भन्दा सिपीमा हो। भनेपछि के त 1 बाई के गर्छौँ त? 4 इन्टु 100 गर्छौँ। गर्दा कति भयो त? यो कति आउँछ त? यसले यसलाई 25 जान्छ, भनेपछि कति हुन्छ त? 25% हुन्छ। छ अप्सन छ। यसरी तपाईँले गर्नु पर्यो। रेसियो दिएर पनि तपाईँलाई प्रफिट एन्ड लस पर्सेन्ट निकाल्न भन्छ। सो पर्सेन्टेजमा लानलाई मैले तपाईँलाई भनिसकेको छु, जहिले पनि हामी के गर्छौँ त? 100ले मल्टिप्लाई गर्छौँ। यो कुरा याद गर्नुहोस्। बाँकी कुराहरू जेसुकै निकाल भन्छ हो, त्यो अवस्थामा हामी के गर्छौँ त भन्दा मायाको माथि राख्छौँ र कम्पेरेबल एमाउन्टमा तल राख्छौँ। त्यसको आधारमा हामी प्रफिट र लस पर्सेन्टेज निकाल्छौँ। र यदि क्वेसनले स्पेसिफिकली सेल्स प्राइसको कति नाफा वा नोक्सान भएको छ भने हामी मात्र तलपट्टि कम्पेरेबल एमाउन्टमा सेलिङ प्राइस राख्छौँ, होइन भने हामी के गर्छौँ त भन्दा कस्ट प्राइस। I hope तपाईँहरूले बुझ्नुभयो। अब तपाईँलाई अर्को क्वेसन दिन्छु म। ल हेर्नुहोस् त, if selling price of a goods is 6/5 times of cost price. ल हेर्नुहोस् त, अब अलिकति यहाँ घुमाएँ है तपाईँलाई क्वेसनले। What is the percentage of profit and loss? के भनेको छ भन्दा यदि SP selling price of goods is भनेपछि के भयो त? इक्वल टु के भयो त? 6/5 टाइम्स अफ के हो त? सिपी, कस्ट प्राइस हो। भने अब what is the percentage of profit and loss भनेर सोध्दैन। अब के गर्छ त भन्दा थाहा छँदैछ, रेसियो एन्ड प्रोपोर्सन पढ्नु भयो होला पक्कै। यसको मतलब के हुन्छ त भन्दा यो सिपीलाई तल ल्याइदियो भने के हुन्छ? एसपीका तल सिपी हुन्छ इक्वल टु 5 is to sorry 6:5 हुन्छ। यो भनेको त एसपी भनेको 6 टाइम्स भयो, सिपी भनेको 5 टाइम्स भयो, ठिक छ। सो अब के गर्छ त भन्दा 6 माइनस 5 भनेको के हो त? 1 युनिट। यो के भयो हाम्रो? यो भनेको हाम्रो प्रफिट भयो, हो, प्रफिट भयो। सो अब हामी के गर्छौँ त भन्दा प्रफिट कति पर्सेन्ट भयो भन्दा चाहिँ माथि हामी प्रफिट लेख्छौँ, तल हामी कस्ट प्राइस लेख्छौँ, इन्टु 100 गर्छौँ। कति आउँछ त? 1/5 इन्टु 100 गर्दा कति आउँछ त? 20 25 इक्वल टु 20% आउँछ। यसरी पनि तपाईँलाई चाहिँ क्वेसनले झुकाउन सक्छ साथीहरू। रेसियोमा दियो भने तपाईँलाई कन्फ्युज हुनसक्छ, त्यो भएर तपाईँले रेसियो एन्ड प्रोपोर्सनलाई राम्रोसँग पढ्नुपर्छ। यदि पढ्नु भएको छैन भने पहिला त्यो पढ्नुहोस्, अनि त्यसपछि बल्ल तपाईँले चाहिँ पर्सेन्टेज होइन, अनि त्यसपछि प्रफिट एन्ड लस, अनि डाटा इन्टरप्रिटेसन, त्यस्तै तपाईँको चाहिँ अब सिम्पल इन्ट्रेस्ट, कम्पाउन्ड इन्ट्रेस्ट, त्यो पनि तपाईँले पढ्दा भयो। तपाईँले त्यसरी तपाईँले चाहिँ पढ्नु पर्यो। अब म तपाईँलाई एउटा क्वेसन दिन्छु, यो चाहिँ तपाईँलाई होमवर्क है त। होमवर्कमा तपाईँले यसमा के दिएँ त भन्दा तपाईँले अब यसलाई कमेन्ट गर्नु पऱ्यो तलपट्टि, कहाँ त? कमेन्ट सेक्सनमा। मैले यो 6/5 नदिएर तपाईँलाई सपोज यसमा मैले तपाईँलाई के दिएँ त भन्दा 7/5 दिएँ। 7/5को 7/5 times of cost price राखिदिएँ भने अब प्रफिट एन्ड लस कति हुन्छ निकाल्नुहोस्। र अर्को मैले सपोज एलाई उल्लाइदिएँ टाइम्स अफ सिपी यो राखिदिएँ भनेपछि अब ए लेखेर तपाईँले कमेन्ट गर्नु पऱ्यो यसको एन्सर, किनकि सिमिलर हो, यो तपाईँले गर्नु सक्नुहुन्छ। अब बी लेखेर तपाईँले यसको एन्सर दिनु पऱ्यो, यो अवस्थाको दिनु पऱ्यो। म बुझ्छु तपाईँले ए लेखेर चाहिँ कति निकाल्नुहुन्छ, बी लेखेर कति लेख्नुहुन्छ, तपाईँले कमेन्ट गर्नु होला, तपाईँको कमेन्टमा हेर्नेछु। र अब म तपाईँहरूलाई यो सानो रेसियो एन्ड प्रपोर्सनसँग सम्बन्धित पनि तपाईँलाई चाहिँ रेसियोको रूपमा पनि तपाईँलाई चाहिँ प्रफिट एन्ड लस पर्सेन्टेज निकाल्न दियो भने तपाईँले चाहिँ कसरी गर्ने यसको बारेमा तपाईँलाई थोरै जानकारी दिएँ। र साथै राकेश शाहजीले होइन जुन बेसिक कन्सेप्टको बारेमा भनिदिनुहोस् भन्नुभएको थियो, त्यो भएर तपाईँलाई मैले एकदमै बेसिक लेभलमा तपाईँलाई चाहिँ कसरी याद गर्ने यो कुराहरू मैले तपाईँलाई भनिदिएको छु। र यो कुरा तपाईँले एकदमै विशेष यसलाई ध्यान पनि दिनु होला है। जुन मैले यहाँ तपाईँलाई चाहिँ कता गएँ, ल यो कुरा तपाईँले एकदम विशेष ध्यान दिनु होला। केही पनि छैन, कस्ट प्राइस भन्दा सेलिङ प्राइस हाई छ भने के भयो त? यो हाई भयो नि त यहाँ है, तपाईँले यो बुझ्नु है। कस्ट प्राइस भन्दा सेलिङ प्राइस हाई छ वा cost price selling price is greater than होइन, greater than cost price, that is profit भयो। र जहिले पनि हामी के गर्छौँ त त्यसलाई पर्सेन्टेजमा लानु पऱ्यो भने के गर्छौँ त भन्दा पहिला सोधेको माथि हुन्छ, तुलना मान तल राख्छौँ। र हामी जहिले पनि के गर्छौँ त भन्दा कुनै पनि चिजलाई हामी प्रतिशतमा कन्भर्ट गर्नु छ भने हामी 100% हामी के गर्छौँ त मल्टिप्लाई गर्छौँ। र प्रतिशतलाई फेरि भिन्नमा वा उसमा ल्याउनु पऱ्यो के छ फेरि 100ले हामी भाग गर्छौँ। यो कुरा तपाईँलाई थाहा हुनुपर्छ। अब म तपाईँलाई जुन ठग व्यापारीसँग सम्बन्धित कन्सेप्ट थियो यसको बारेमा तपाईँलाई जानकारी दिनु गएको छु। र यो क्वेसन मैले दिएको थिएँ, केही साथीले मिलाउनु भयो, केही साथीले मिलाउनु भएन। मैले जस्ट तपाईँलाई योभन्दा अगाडि मैले तपाईँलाई चाहिँ 800 ग्राममा लागि के छ होइन, कता गयो खै, मैले तपाईँलाई यो कन्सेप्ट मैले यो गराएको थिएँ, मजाले बुझाएको थिएँ, तपाईँले बुझ्नु भएन होला। फेरि अब तपाईँलाई मैले जुन होमवर्क दिएको छु यो चाहिँ तपाईँले चाहिँ गर्नुपर्ने भएको थियो, गर्नु भएको रहेछ, म तपाईँलाई बुझाउँछु। ल साथीहरू एकदमै तयार हुन्छ तपाईँहरू। तपाईँलाई कस्तो लागिरहेछ क्लास ल भन्नुहोस् त। तपाईँले यो क्लास बुझ्नु भएको छ? यो सेसनमा तपाईँले जुन जति पनि मैले पढाएँ यदि तपाईँले बुझ्नु भएको छ भने तपाईँले कृपया यस भनेर कमेन्ट गर्नु होला, तपाईँको कमेन्ट हेर्नेछु। यदि तपाईँले अहिलेसम्म भिडियो लाइक गर्नु भएन लाइक गर्नु होला, तपाईँको लाइकले मलाई मोटिभेसन मिल्छ साथीहरू, ऊर्जा मिल्छ कि, अनि अझै तपाईँहरूको लागि चाहिँ म राम्रो राम्रो कन्सेप्टहरू लिएर आउनेछु साथी। सो तपाईँहरूसँग मैले जस्ट लाइक मागिरहेको छु, लाइक दिनलाई चाहिँ कन्जुसाइ नगर्नु होला है। तपाईँ जति लाइक दिनुहुन्छ, जति कमेन्ट गर्नु साथीहरूले, त्यति नै म के हुन्छु त तपाईँलाई चाहिँ मोटिभेट भएर चाहिँ अझै राम्रो राम्रो कन्सेप्टहरू लिएर आउनेछु। सो यहाँ हेर्नुहोस् त, if a vendor use 900 gram instead of 1 kg and sell his goods at a profit of 10%, then what percentage of profit he gets in total भनेर दिएको छ। क्वेसनले के भनेको छ भन्दा यदि एउटा व्यापारीले 1 किलोको ठाउँमा चाहिँ उसले 900 ग्राम मात्र प्रयोग गर्छ र साथसाथै उसले 10% मार्जिन राखेर चाहिँ होइन, प्रफिट मार्जिन राखेर चाहिँ उसले चाहिँ सामानलाई बेच्छ भने उसलाई समग्रमा इन टोटालिटीमा उसलाई कति प्रतिशत फाइदा भयो यही सोधेको। अब म तपाईँलाई यसलाई म कसरी बुझाउँछु भन्दा, तपाईँले सुन किन्न जानु भएको छ, सुन पसलेकोमा तपाईँले सुन किन्न जानुभयो, सुनको केही अर्नामेन्ट्सहरू तपाईँले बनाउन जानुभयो। फर इक्जाम्पल मैले यहाँ तपाईँलाई एउटा बनाइदिएँ, के बनाइदिएँ, एउटा सिक्री है, यो सुनको सिक्री है। यो सिक्री कतिको छ त? एक तोला, मानिलिउँ 100 लालको छ, 100 लाल होइन, 100 लालको, 100 लाल बराबर एक तोला भन्छन् नर्मली होइन। सो लालको यो सिक्री हो। तपाईँलाई के भन्यो त, उसले आफ्नो तराजु हुन्छ नि, जुन सुन जोख्ने तराजु हुन्छ नि, उसले सुन जोख्ने तराजुले चाहिँ के गर्दा उसले, मैले अलिकति यो ट्रेडिसनल बनाएँ तर यस्तो हुँदैन त्यहाँ चाहिँ अब होइन, अब अर्को खाले हुन्छ होइन, यस्तो खाले हुन्छ। सपोज त्यसले के गरेको छ भन्दा तपाईँको 100 ग्रामको ठाउँमा उसले 90 ग्राममा दिन्छ। अहिले यो क्वेसन नहेर्नुहोस् तपाईँले है, यो क्वेसन नहेर्नुहोस्, म तपाईँलाई यो क्वेसन हटाउँछु पहिला। ल हेर्नुहोस्, एउटा सुन व्यापारीले के गर्यो भन्दा, एउटा जस्तो एउटा अर्नामेन्ट छ होइन, यो सिक्री छ, यो सिक्री सपोज 100 लालको हो, 100 लालको हो, तर एक्चुअलमा कति छ त? यो एक्चुअलमा कति छ त? एक्चुअलमा 90 लाल छ, ठिक छ। र तपाईँ जानुभयो सुन किन्नलाई मक्ख परेर होइन, ल जुगै बढाएर टक्क जानुभयो। अब पसले दाइसँग भन्नुभयो, ल सुन मलाई एक तोलाको चाहिँ एउटा सिक्री चाहियो, सुनको सिक्री चाहियो, किनकि अब माघ आउँदैछ होइन, अब बिहेको सिजन पनि हो भन्ने तरिकाले तपाईँ सुन किन्न जानुभयो। अब पसलेले तपाईँलाई के भन्यो भने, तपाईँको तिनजनाको थियो मान्छे, उसले के भन्यो भन्दा, अब सुन त मैले बेच्दैछु, तर यो सुन बनाउँदाखेरि मलाई यहाँ के छ त, जर्ती एक प्रकारले के हो त भन्दा त्यो सुनको मेटेरियल बनाउन चाहिँ जुन लस भएको चिज चाहिँ मेकअप गर्नको लागि चाहिँ राख्ने कुरा हो, जोड्ने कुरा हो। यसलाई मैले के भने जर्तीलाई चाहिँ जस्तो 10 लाल चाहिँ मैले यसमा चाहिँ के गरेँ त, जर्ती जोडेँ हो, जर्ती भन्छ। यो नै के हो त यसको लागि चाहिँ मार्जिन हो नि त हो, यो नै के हो त यसको लागि सुन पसलको लागि मार्जिन हो। यो तपाईँलाई थाहा छ, किनकि तपाईँहरू सबै यो कुरामा एकदम होइन एकदम अभ्यस्त हुनुहुन्छ। किनकि 100 लालको तपाईँले सुन किन्ने हुन्छ भने उसले 10% वा 10 लाल चाहिँ जर्ती जोडेर चाहिँ उसले चाहिँ तपाईँ कति पैसा लिन्छ त, 110 लालको चाहिँ उसले के लिन्छ त, पैसा लिन्छ हो। यसको चाहिँ के लिन्छ तपाईँसँग चाहिँ पैसा लिन्छ। तपाईँ पनि खुसी खुसी भएर दिनुहुन्छ, किनकि तपाईँलाई थाहा छ, ठिक छ। तपाईँले 100 लालको सुन किन्नुभयो, तर यो सुन बनाउनलाई उसलाई चाहिँ के भयो त, 10 लाल जर्ती उसले प्रयोग गर्नुपर्ने भएको छ, वा उसले जुन जर्तीलाई चाहिँ हामीले के भन्छ मार्जिन भन्यौँ होइन त, उसले त्यो मार्जिन एड गरेर चाहिँ तपाईँलाई चाहिँ 100 लालको सामानको ठाउँमा तपाईँले चाहिँ 110 लाल बराबरको तपाईँलाई के गर्छ उसले यो बराबरको चाहिँ तपाईँसँग पैसा लियो। तर तपाईँलाई 100 लाल नदिएर, तपाईँलाई 100 लाल नदिएर होइन, यो 100 लाल हो है, 100 लाल नदिएर उसले एक्चुअलमा कति दियो त, जम्मा 90 लाल मात्र दियो सुन। भनेपछि तपाईँले कति पैसा कति लाल पाउनुभयो त, तपाईँले 90 लाल पाउनुभयो। यो भनेको के हो त भन्दा यो सुन पसलेको जुन यो ढुकुटी एउटा फुत्त कतिमा झऱ्यो त भन्दा 90 लालमा त सुन खस्यो नि त, वा उसको पसलबाट निस्क्यो। मैले ठग व्यापारीको कन्सेप्टमा तपाईँलाई मैले सिम्पल दायाँ बायाँ केही नहेर्नुहोस्, मात्र एउटा कुरा याद गर्नुहोस्, पसलबाट कति सामान निस्क्यो त्यसलाई मात्र हेर्नुहोस् भनेर तपाईँले यही कन्सेप्ट सिकाएको हो। दायाँ बायाँ केही नहेर्नुहोस्, पसलबाट कति सामान निस्क्यो त्यो नै हाम्रो के हुन्छ त तुलना गर्ने मान हुन्छ वा कम्पेरेबल युनिट हुन्छ। त्यसकै बेसिसमा हामी के गर्छौँ त प्रफिट वा लस निकाल्छौँ। मैले तपाईँलाई जस्ट एउटा कन्सेप्ट सिकाएको छु, यही कन्सेप्टको आधारमा मैले तपाईँलाई के भनेको त भन्दा अब हामीसँग कम्पेयर गर्ने युनिट के हो त भन्दा 90 लाल हो, ठिक छ। पसलेले तपाईँसँग 110 लाल बराबरको पैसा लियो, तर उसले तपाईँलाई 90 लाल बराबरको सुन दियो भने अब पसललाई कति फाइदा भयो भन्दा 110 माइनस 90 लाल भने कति आउँछ त 20 लाल आउँछ हो। यो 20 लाल कतिमा त भन्दा उसले कति निकाल्यो सुन पसलबाट 90 लाल निकाल्यो, 90 लालबाट। अब यसलाई हामी प्रतिशतमा लानु पर्यो, के गर्छौँ त 100ले मल्टिप्लाई गर्छौँ, 100 प्रतिशतले हामी मल्टिप्लाई गर्छौँ। यो लाल लाल त काटिन्छ, थाहा छँदैछ, 0 0 काटिन्छ, तपाईँले यो पनि थाहा छ। अब यो 2 इन्टु 100 कति हुन्छ 200 हुन्छ, 200 डिभाइड बाई 9 हुन्छ। अब यो भनेको के हो त हाम्रो पर्सेन्टेज भयो। अब कति साथीहरूले 200 बाई 9 पनि लेख्नु भएको छ, कतिले फेरि यसलाई तपाईँले के गर्नुभएको छ भन्दा 9 9 99 हुन्छ हो, 11 9 99 हुन्छ, 9 9 81 हुन्छ होइन। सो 11 9 99 हुन्छ, इन्टु 2 गर्नु कति हुन्छ त भन्दा यो 22 हुन्छ, 22 9 कति हुन्छ त तपाईँ थाहा छँदैछ, इन्टु कति भयो त 22 सिँगे 2 को तल 9 हुन्छ। 100मा तपाईँको 11 9 59 एक बाँकी रहन्छ भन्दा 22मा कति, 22 9 इन्टु 22 कति हुन्छ त? 198 हुन्छ होइन। सो बाँकी रह्यो 2, 2 को तल 9 भयो। यति प्रतिशत उसलाई के भयो त? नाफा भयो। सिम्पल यही कुरा त मैले तपाईँलाई सिकाएको थिएँ, यही कुरा त मैले भनेको थिएँ। जब अब हेर्नुहोस् त, अब यहाँ के हुने भयो त? भेन्डरले के गर्यो त? 1 केजीको ठाउँमा 900 ग्राम प्रयोग गर्यो, प्लस उसले के त प्रफिट राखेको छ 10% भनेपछि दिनुपर्ने कति हो त? 1000 ग्राम हो। साथीहरू हेर्नुहोस् है, उसले 1000 ग्राम दिनुपर्ने हो होइन, तर 1000 ग्रामको ठाउँमा उसले के गर्छ त? पहिला 900 ग्राम मात्र दिन्छ। भनेपछि हाम्रो लागि कम्पेयर गर्ने युनिट के हो त? पसलेबाट निस्किने सामानको युनिट हो। पसलबाट कति निस्किनु भयो त? जम्मा 900 ग्राम मात्र निस्किनु भयो। र अर्को कुरा के भनेको छ भन्दा यदि उसले 10% प्रफिट वा मार्जिन राखेर चाहिँ उसले त्यो सामान बेच्छ भनेपछि 10% मार्जिन कहाँ 900मा हो त? होइन नि, 1000 ग्राममा हो नि त। भनेपछि यसको 10% कति हुन्छ त? यसको 10% भनेको ग्राम हुन्छ हो, यो बराबरको हो नि त। सपोज अब तपाईँले यो ग्राममा तपाईँ कन्फ्युज हुनुभयो सपोज भने तपाईँले जस्ट 1 ग्राम बराबर एक्स मान्नुहोस्, ठिक छ। यो एक्स भनेको यो त पैसा हो, एक्स पैसा, रु एक्स है, यो के हो त हाम्रो रुपिज एक्स। भनेपछि 100 1000 ग्राम बराबर कति हुन्छ? 1000 इन्टु एक्स ग्राम हो। अब यसमा यसले 10% मार्जिन राख्यो भने 100 ग्राम इन्टु एक्स बराबरको त उसले प्रफिट राख्यो भनेपछि इन टोटालिटी उसले त्यो बेच्दाखेरि यो व्यक्तिसँग चाहिँ उसले कति बराबरको पैसा लिन्छ त भन्दा उसले 1100 बराबरको उसले चाहिँ के गर्छ, 1100 इन्टु एक्स हो, 1100 इन्टु एक्स बराबरको उसले के लिन्छ त? पैसा लिन्छ। तर पसलले के गर्छ भन्दा 900 ग्राम इन्टु एक्स बराबरको उसले के हो त? सामान पसलबाट दियो भनेपछि अब हामीले पसलले कति फाइदा भयो भने हामी निकाल्नु पऱ्यो। के गरेर निकाल्छौँ त भन्दा हामी के गर्छौँ त भन्दा पसलेबाट निस्केको चाहिँ 900 ग्राम इन्टु एक्स बराबरको भयो, ठिक छ, 900 ग्राम बराबर एक्स बराबरको भयो। र उसले कति बराबरको पैसा लियो भन्दा 1100 ग्राम प्लस 1100 ग्राम इन्टु एक्स बराबरको उसले चाहिँ पैसा लियो। भनेपछि उसलाई फाइदा कति भयो त? 900 ग्राम माइनस 1100 ग्राम कति हुन्छ त? 200 ग्राम भयो इन्टु एक्स भयो। कतिमा त भन्दा 900 ग्राममा, 900 ग्राम इन्टु एक्स भयो। अनि कति प्रतिशत नाफा भयो भन्दा हामीले मल्टिप्लाई गर्छौँ, एक्स एक्स काटियो, ग्राम ग्राम काटियो, जिरो जिरो काटियो, कति आउँछ त भन्दा 200 बाई 9 आउँछ, 9%। यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यदि पैसा र ग्राममा तपाईँ कन्फ्युज हुनुभयो भने तपाईँले यसरी गर्दा पनि भयो। I hope तपाईँले पक्कै पनि यो सेसनलाई राम्रोसँग बुझ्नु भएको छ र यस्ता टाइपका जुन क्वेसनहरू आउँछन् यसमा तपाईँले विशेष गरी मात्र तपाईँले ध्यान दिनु पर्ने भनेको के हो त भन्दा पसलेबाट वा पसलबाट सामान कति निस्कियो त्यो नै हाम्रो के हुन्छ त कम्पेरेबल युनिट हुन्छ र त्यसको बेसिसमा उसले कति गडबड गर्यो होइन, उसले कति मार्जिन राख्यो, त्यो मार्जिनलाई हामी त्यसले भाग गरेर त्यसको के गर्छ त हामीले प्रफिट वा लस निकाल्छौँ। हामीलाई प्रब्लम यहीँ आउँछ, कतिमा लिने कतिमा प्रफिट भयो त अनि हामी एकदम कन्फ्युज हुन सक्छौँ। त्यो अवस्थामा कतिमा भनेको के हो त भन्दा पसलबाट जति सामान निस्क्यो त्यतिमा उसलाई प्रफिट वा लस भएको, यसरी बुझ्नु पर्यो। कोही उदारवादी होला, 1 किलोको ठाउँमा होइन 100 ग्राम थपेर देला, त्यस्तो पनि हुनसक्छ। त्यो अवस्थामा लस भयो भने के गर्छ त भन्दा कतिमा लस भयो भन्दा हजारमा हेर्दैनौँ साथीहरू। प्रफिट मार्जिन राख्दैखेरि चाहिँ हामी जुन एक्चुअल युनिट वा जुन एउटा के भन्छ स्ट्यान्डर्ड युनिटमा हेर्छौँ, तर प्रफिट वा लस के भयो भनेर हेर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दा लस वा प्रफिट के भयो भनेको के हो त भन्दा पसलबाट कति सामान निस्क्यो त्यसको बेसिसमा प्रफिट वा लस कति भयो त्यो हामी क्यालकुलेट गर्छौँ। यो कुरालाई बुझ्नु होला, दायाँ बायाँ केही छैन। यो ठग व्यापारीको केसमा जस्ट तपाईँले बुझ्ने भनेको पसलबाट सामान कति निस्क्यो यति हेर्नु होला। यो जुन ठग व्यापारीको कन्सेप्ट तपाईँले किन गराएको भन्दा यो इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट छ र जहिले पनि हामी के गर्नुपर्छ, यो ठग व्यापारीले के गर्छ भन्दा जतिमा सामान किनेको त्यतिमा बेचेको छु भन्छ क्या, कस्टमरलाई मुख मक्ख बनाउनलाई फुरुक्क पार्न होइन। तर उसले के गरिरहेको हुन्छ भन्दा चाहिँ 100 ग्रामको सपोज 1 किलोको ठाउँमा वा 1000 ग्रामको ठाउँमा उसले के गरिरहेको हुन्छ त 1000 ग्रामको ठाउँमा उसले झुक्काएर तपाईँलाई चाहिँ 900 ग्राममा त सामान दिइरहेको हुन्छ र जुन 100 ग्राम उसले जुन कम दिएको हुन्छ नि हो त्यो नै त्यसको लागि के हुन्छ त प्रफिट हो। किनकि सिपी बराबर त एसपी त हो नि त, किनकि उसले के गर्छ भन्दा जतिमा किनेको छ त्यतिमै बेचेको छ, फेरि पनि उसलाई त प्रफिट छ नि त।
किन छ भन्दा उसले 1000 ग्रामको ठाउँमा तपाईँलाई 900 ग्राम सामान दिएको छ भनेपछि यसमा उसलाई कति प्रतिशत नाफा भयो भनेर भन्नु निकाल्नु पऱ्यो। कसरी निकाल्ने भन्दा उसले 1000को ठाउँमा 900 ग्राम दिएको छ भनेपछि उसले के गर्छ भन्दा 100 ग्राम उसले लुकायो। कतिमा लुकायो भन्दा 900 ग्राम, जुन चाहिँ उसको पसलबाट निस्केको हो। भनेपछि हामी 900 गर्छौँ इन्टु यसलाई प्रतिशतमा लाँदाखेरि के गर्छौँ त भन्दा 100ले मल्टिप्लाई गर्छौँ, काटिदिन्छौँ, के हुन्छ त भन्दा 100 डिभाइड बाई 9 हुन्छ। यो नै हाम्रो के हुन्छ त नाफा प्रतिशत हुन्छ। सिम्पल, यसरी तपाईँले चाहिँ गर्नुहोला। आशा गर्छु यहाँहरूलाई पक्कै पनि यो सेसन एकदमै राम्रो लागेको छ, मजा आएको छ। र जति पनि साथीहरूलाई यदि प्रफिट एन्ड लसको बेसिक कन्सेप्ट पनि तपाईँलाई चाहिँ यदि तपाईँको चाहिँ क्लियर भएको थिएन भने आशा गर्छु यो भिडियोले तपाईँलाई पक्कै पनि क्लियर गरेको छ। र जति पनि मैले यहाँ क्वेसनहरू गराएको छु एकदमै इक्जाम पोइन्ट अफ भ्यूले एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो र साथै मैले इक्जाममा आएको क्वेसन पनि तपाईँलाई गरिदिएको छु। यदि तपाईँले योभन्दा अगाडिको सेसन हेर्नु भएको छ भने हेर्नुहोला र थुप्रै युट्युबमा थुप्रै भिडियो तपाईँले देख्न सक्नुहुन्छ जहाँ मैले तपाईँहरूलाई आइक्यूसँग सम्बन्धित विषयवस्तुमा जहाँ तपाईँलाई प्रब्लम हुन्छ त्योसँग सम्बन्धित मैले तपाईँलाई चाहिँ क्वेसनहरू र पास्ट इयरमा सोधेका धेरै क्वेसनहरू मैले तपाईँले त्यसमा कभर गरिदिएको छु। तपाईँले एडुसफ्ट एकेडेमीको युट्युबमा गएर त्यो भिडियोहरू चाहिँ खोजेर हेर्न सक्नुहुन्छ। र यति भन्दै म आजको यो सेसनबाट बिदा हुन चाहन्छु। जति पनि साथीहरूले यो भिडियोलाई लाइक गरिदिनु भएको छ र म सँगसँगै तपाईँले चाहिँ क्वेसन सल्भ गरेर कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु भएको छ, एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। र अब फेरि नेक्स्ट क्लासमा तपाईँलाई कुन चाहिँ टपिकसँग सम्बन्धित तपाईँलाई चाहिँ प्रब्लम छ कृपया कमेन्ट गर्नुहोला। म त्यो टपिकसँग सम्बन्धित केही एकदमै राम्रो मिठो कन्सेप्ट लिएर आउनेछु। सो त्यतिसम्मलाई म बिदा माग्दै र यहाँहरूको सुस्वास्थ्य होइन, तपाईँहरू चाहिँ एकदमै स्वस्थ रहनुहोस् र एकदम फुल इनर्जी साथ आफ्नो यो लोकसेवा आयोगको जुन इक्जामको प्रिपेरेसन गर्नुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, शुभरात्रि।